दर्शकहरू, तपाईँ यतिखेर देख्दै हुनुहुन्छ यो कन्काई खोला दोमुखामा यहाँनिर तपाईँले अहिले जति पनि यो बाढीहरू देखिराख्नु भएको छ, यो सायदै सम्भवतः 2044 सालमा ठुलो बाढी आएको थियो भन्ने सुन्न सकिन्छ। त्यस पश्चात यहाँ अहिले 2082 साल 18 गते राति परेको पानीले यहाँ तपाईँ चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ दोमुखामा अत्यन्तै ठुलो बाढी आइरहेको छ। यो झोलुङ्गे पुल यहाँनिर चाहिँ पर्यटन क्षेत्र भएको हुनाले पर्यटकहरू ओहोरदोहोर गर्नका लागि यो झोलुङ्गे पुल बनाएको थियो। झोलुङ्गे पुल लडाउने अवस्थामा पुगिसकेको छ। तपाईँ देख्दै हुनुहुन्छ पारीको पोलमा चाहिँ पानीले हानिसकेको छ। सायद यो पानी उतापट्टि पोलभन्दा उतापट्टि कट्ने बित्तिकै यो पुल लड्छ अनुमान गर्न सकिन्छ। बाढीले यहाँनिर तपाईँ साइडमा देख्नुहुन्छ घरहरू केही रिसोर्टहरू लडिसकेको छ। हुँदै यो दोमुखा रिसोर्ट पनि एक साइडमा बाहिरको वालहरू ढलिसकेको छ। यहाँनिर ठुलो बिल्डिङ भवन देख्दै हुनुहुन्छ। यो भवनहरू सम्पूर्ण अब सायद लडाउने अवस्थामा देखिरहेछ। यो बाढी चाहिँ अहिलेसम्मकै नदेखेको यत्रो ठुलो बाढीले यो बाढीबाट चाहिँ केही यो घरहरूलाई क्षति पुग्न लाग्ने अवस्था देखिएको हुनाले यहाँ यतिखेर हामी एकदम अलर्टका साथ हर्क साम्पाङ रेभुलेसन टिम पनि तयारी भएर बसेका छौँ। यदि यो अब हामीले सरसामानहरू यो घरबाट चाहिँ बाहिर निकाल्ने भन्ने कुरो भएको छ, किनभने यो खतरा मोलेर चाहिँ यसरी बस्न सकिन्न भन्ने कुरो घरबेटीको तर्फबाट, त्यसैले गर्दाखेरि यो घरमा रहेका भएका सामानहरू अब हामी बाहिर झिक्छौँ उहाँहरूको अनुमति प्राप्त भयो भने, किनभने अब हाम्रो काम नै यही हो, हामी श्रमदान गर्छौँ। श्रमदान गर्न चाहिँ अब हाम्रो चाहिँ कर्तव्य पनि हो। तसर्थ अब हामी अब यो कामतिरै लाग्छौँ। वाल त लडेको छैन होइन, लडाउनु लागेको। गए राति 18 गते गए रातिको भारी वर्षाले चाहिँ यो हाम्रो दोमुखा हेर्नुहोस् त पानी, यो गाउँघरहरू सबै यो पानी नै पानी थियो। अहिले केही पानी कम भएको छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् पानी अहिलेसम्म जीवनमै नदेखिएको ठुलो बाढी यस्तो आइरहेको छ। यहाँ पुलहरू यसरी चाहिँ लान सक्ने अवस्थामा चाहिँ एकदम धराप अवस्थामा छ। यता यसै गरी यहाँनिर घरहरू यहाँ एकदम अब घरहरू चाहिँ बगाउने अवस्थामा पुगिसकेको देख्न सक्नुहुन्छ। एकदमै अब ठुलो खोलाबाढी आएको कारणले यहाँनिर चाहिँ यो घरबार सम्पूर्ण अब यो केही लडिसकेको छ, केही लडाउने क्रममै देखिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पानीको जो छालहरू यहाँसम्म हेर्नुहोस् यसरी आइरहेछ। यो इतिहासकै पहिलो पटक यत्तिको ठुलो चाहिँ बाढी यो माई खोलामा आएको या दोमुखामा आएको यो पहिलो पटक हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रिसोर्टहरू थियो, रिसोर्टहरू लडाइसक्यो। यो ठुलो बिल्डिङ अगाडि देख्दैन, ठुलो बिल्डिङको पर्खाल वालहरू ढाल्ने अवस्थामा पुगिसकेको छ। अब यहाँनिर चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ केही सकेको उद्धारहरू सरसामान उठाउन सहयोग गर्ने भन्ने कुराहरू चल्दैछ। एकछिन केही नगर्ने हो। दाजु नमस्कार।
नमस्कार।
होइन, तपाईँहरू यो हाम्रो चाहिँ रेभोल्युसन टिमको ज्याकेट लाएर चाहिँ यहाँ आउनु भएको छ, किन आउनुभयो?
यहाँ चाहिँ माई बढेर आएकोले यहाँनिर चाहिँ यो दोमुखा क्षेत्रको चाहिँ यो के अरे यो दोमुखा रिसोर्टको चाहिँ धेरै क्षति हुनु आँटेको हुनाले हामीले चाहिँ यहाँनिर कुनै सामानहरू चाहिँ बाहिर निकाल्नुको लागि हामी सहयोगको लागि हामी यहाँनिर आएको छौँ। अनि त्यही भएर यहाँ अब यो दोमुखा पुललाई पनि क्षति पुगेको छ र यहाँनिर कुनै सहयोगको लागि हामी आएको।
ल, तपाईँ उसो भए यो श्रमदान गर्नको लागि यहाँ अहिले के सकिन्छ के पाइन्छ श्रमदान गर्ने तपाईँको योजना।
हजुर।
ल, खुसी लाग्यो। तपाईँ पनि त्यही काममा आउनुभयो है? ल हस्, ल धन्यवाद, ल जय श्रमदान।
बाढी आतङ्कले 45 साल ठुलो बाढी 45 साल अगाडि मात्रै आएको थियो। पानी झर्छ यहाँभन्दा करिब 10 फिट माथिबाट पानी झरिरहेको छ। देखाउँदैछ। लाइभ रिपोर्टिङ तपाईँहरूलाई यति बेला म दोमुखाबाट।